नमस्ते सबैजनालाई। आज हाम्रो कुराकानी यानि कि हाम्रो कुराकानी हुँदैछ केपी बासँग, केपी ओली बासँग। ओके, राम्रोसँग हेरिदिनु, स्किप नगर्नु, हेरिदिनु। नमस्ते पनि के गर्नु ठुलो ठुलो मान्छेलाई, सिधै क्वेसन सोध्छु ल। अब तपाईँको इन्टरभ्यू कहाँ हुन्छ? रत्न पार्कमा कि हाम्रो यो चोर बजारमा?
मैले जहाँ बोलाउँछु त्यहाँ आउँछु।
अनि बाजे, तपाईँ रिटायर हुने कहिले? यसो डेट भन्नु त।
चैत 7 गते।
हुर्रे, अब हाम्रो देश बन्ने भयो। यस यस यस।
यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला।
अनि सबले लाइभ गरेछ। हेलो, सबैजना लाइभ गर्नु है, लाइभ गर्नु, लाइभ गर्नु भनेको सुनेर लाइभ गर्नु।
सुनिन भन्न पाइने छैन।
बाजे, यस्तो राम्रो कुरा पनि कसले सुन्दैन होला? सबले सुने, सबले सुन्नु भयो नि, ऊ सबले सुने। अझ एक फेरा भन्नु नि तपाईँ रिटायर हुने डेट।
चैत्र 7 गते।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर, हुर्रे।
केन्द्रीय कमिटीको बैठक।
मलाई लाग्दैन बाजे तपाईँले कुर्सी छोड्नुहुन्छ भनेर।
ल म छोडिदिन्छु, कसलाई छोडिदिउँ, कसलाई छोडिदिउँ, अहिले कताबाट छोडिदिउँ?
बालेन र शाह यानि बालेनलाई छोडिदिनु न त, हाम्रो सान मानलाई।
उहाँलाई कसले भोट दिन्छ?
कसले दिन्छ रे? को कसले दिन्छ, को कसले दिन्न, तपाईँहरू कमेन्ट हान्नु त ट्याक्क लाएर। हामी जनताले दिन्छौँ नि, हामी जनताले। बाजे, यो सब कुरा छोडिदिनु, तपाईँको त गर्लफ्रेन्ड छ अरे, भन्नु त।
यो संवैधानिक कुरा हो कि कसैको इच्छाको कुरा हो?
मलाई सोध्न मन लागेर सोधेको नि।
सुन्नुहोस् न, म संविधान मान्छु, अदालतको फैसला मान्छु, तर
गर्लफ्रेन्ड छ भनेर भन्नुहुन्न। तर मलाई थाहा छ तपाईँको गर्लफ्रेन्ड छ भनेर। ल छोडिदिनु यो कुरा। मैले त सुनेको तपाईँले त आफूले लगाएको कट्टुमै हग्नुहुन्छ रे, के हो कुरा?
अन्यत्र कहीँ कोही व्यक्तिले कसैको गुटले गरेको फैसला त्यो त मैले कानुनको रूपमा मान्नुपर्ने त छैन।
छैन छैन, तपाईँ हगुवा हो, हगुवा हो, हगुवा हो, हगुवा बाजे।
भन्नुभयो, तर मैले चाहिँ त्यसो गरिनँ। त्यो म अपरेसनबाट आउँदाखेरि
हेरौँ न अझ सेन्टिमेन्टल भइदिएको अरे। भयो भयो बाजे, नरुनु, मैले त मजाक पो गरेको, मजाक। सुड्डो अझ। न त तपाईँले कट्टुमै हगेको अरे। अनि अब यो सब कुरा फैलाउने मान्छेलाई तपाईँले के गर्नुहुन्छ नि?
पत्र काटेर सही छाप गरेर भरपाई गरेर, होइन भने ओडासोडाका जनप्रतिनिधि कसलाई साँची राख्नुपर्छ राखेर अदालतले जस्तै घर ढोकामा आमन्त्रण पत्र टाँसेर यो विधि पुर्याउनेतिर लाग्नुपर्ने।
टाइट बुढो नाटक। तपाईँले कट्टुमा हगेको कि नै स्पष्ट रूपमा भनिदिनु न, अनि कुरा सकि त गयो।
होला होला।
भनेपछि तपाईँले कट्टुमै हगेको हो।
तर
रे साथीहरू हो रे, बाजेले हगेको अरे, कट्टुमै हगेको अरे।
गाडी
केपी बाले कट्टुमै हगेको कुरा क्लियर भएपछि आजको एपिसोड यहीँ खतम हुन्छ। ओके, टाटा। टाटा भन्न अघि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा ट्याक्क लाएर सब्सक्राइब गरिदिनु होला। पुरानोहरूले लाइक, कमेन्ट, सेयर र बेल आइकन एक फेर अलमा राख्नु होला। ओके, भोलि पनि अर्को नयाँ एपिसोड आउँछ, अर्को मान्छेसँग बोलेको तपाईँहरूले हेर्नु नभुल्नु होला। एकदम रमाइलो हुनेछ, सबै हेर्नु होला। धन्यवाद। जय नेपाल।